यो इनरुवा नगरपालिका वार्ड नम्बर 9 साबिक बबिया 3 को बबिया टोल विकास समितिले सकारात्मक अभियान थालेको छ। त्यो अभियानका अध्यक्ष तैयब अली हुनुहुन्छ हामीसँग। र आज इनरुवा नगरपालिका वार्ड नम्बर 9 मा पहिलो पटक बबिया टोल विकास संस्था गठन गरिसकेपछि यो सरसफाइ अभियान थाल्नुभएको छ। र सरसफाइ अभियान थालिसकेपछि सरसफाइको अवस्था देखिएको छ। स्थानीय स्वतःस्फूर्त रूपमा काम गरिरहनु भएको छ। अध्यक्षजी हुनुहुन्छ हामीसँग। जस्तो यहाँहरूले जुन अभियान थाल्नुभयो, यो अभियानबाट के सन्देश दिन खोज्नु भएको छ, के छ अवस्था?
म त सबभन्दा पहिले होइन यो युवा केटाहरूलाई म सबभन्दा धन्यवाद दिनुपर्छ कि धेरै धेरै साथ दियो। साथ दिएर अहिले आज होइन बिहानैदेखि खटिराखेको छौँ हामीहरू होइन। सबै युवाहरू नखाएर न पानी पिएर होइन काम गर्दैछ। कसैको टाढा बाठा गरेको छैन। जो धनी छ त्यसलाई पनि, जो गरिब छ त्यसलाई पनि, सबैलाई एक नासले हेरेर त्यहाँ यहाँसम्म आएको छु म। त्यही कारण फेरि फेरि म होइन सबै यो युवकहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अरू के छ भने यो सबै हाम्रो यो होइन समाज सबै होइन मिलेर होइन, बुढा पनि छ होइन, त्यसमा होइन जवान पनि छ होइन, सबै खालको मान्छे यहाँ होइन बसेर मिलेर होइन हामीले काम गर्छ। म सबैजनालाई धन्यवाद दिन चाहन्छु।
जस्तो आज लक्ष्मीनारायण मन्दिरको क्षेत्रदेखि साहु टोलदेखि अहिले अब तपाईँको रोडसम्म पिचसम्मको बाटोमा जाँदै हुनुहुन्छ, यहाँ अवरोध कतिको भयो? स्थानीयहरूले काम गर्नको लागि कति सहयोग गरेको छ?
अब स्थानीयहरूले त अब सबै जानु छैन, एक दुईजना त सबै गाउँमा सबै त्यसमा हुन्छ होइन। अवरोध गरेको छैन, भन गरेको छैन। जो जो अलिकति अवरोध छ भने जसरी पक्का गरिदिएको छ होइन, वाल लगाएको छ, त्यो हाम्रो त्यो अध्यक्ष साहबलाई त्यो सामनेमा होइन त्यो टाइम लिएको छ, म 2 दिनमा हटाइदिन्छु। जसरी अब बेरा छ होइन, यता छ उता छ, त्यो सबै हटाइदिएको छु, सबै सहयोग गरेको छ। म सबैलाई धन्यवाद दिन चाहन्छु होइन। त्यसमा क्लियर छ होइन, त्यसमा त्यो दुई राय छैन।
यो बबिया क्षेत्रमा गरिएको सरसफाइ अभियानको दृश्य यहाँहरूलाई जस्ताको त्यस्तै राखेका छौँ। र यो सत्य संसारले सुरुदेखि नै टोल विकास संस्थाले गरेको कामहरूको अभियानको सकारात्मक कुराको प्रसारण गर्दै आएको छ। थप विवरण यहाँहरूले भिडियोमा हेर्न सक्नुहुनेछ।
हो, संस्था दर्ता गर्ने हामीहरू हो। अब सरसफाइ कार्यक्रम गरेर हामीहरूले अब यो संस्था दर्ता गरेर गरिराखेको छु होइन। अब गत वर्ष यो रोड खन्दाखेरि तपाईँको यो पिच बनाउँदाखेरि 32मा क्लियर गर्नुभएको रहेछ होइन। अब त्यति त हामीहरूले अब 6 इन्ची पर्दा पनि अब क्लियरै गर्नुपर्छ, नभए अरूको फेरि यताउति सरसफाइमा यहाँ हटाउन मिल्दैन क्या। त्यसैले यो कार्यक्रमलाई सफल पार्नको लागि हामीहरूले यस्तो गरेको हो।
जस्तो यहाँहरूले चाहिँ साहु टोलदेखि लिएर अहिले अब यो मेहता टोलसम्म पुग्नुभयो, बिचमा धोबियाडी त्यो टोल छ। यो सबै अभियान चलाइरहँदाखेरि समस्या के छ? तपाईँहरूले यो अभियान गरिरहँदा अवसर कस्तो पाउनुभएको छ?
अवसर त अहिले अस्तिदेखि अब नोटिस हाल्दा गर्दा पनि अब त्यति खासै केही देखिएन होइन। अब यो सरसफाइ कार्यमा अब अलिकति गाउँ समाजको मान्छेहरूलाई जति भन्दा पनि त्यही हो। अब त्यसैले हामीहरूले अब वडा अध्यक्ष र प्रशासनलाई समेटिएर यो गर्न मैले हामीहरूले सफल भइराखेको छौँ।
धन्यवाद। यो क्षेत्र यसरी जब सरसफाइ अभियान सञ्चालन गरेको छ त्यसपछि यो फराकिलो भएको छ। आवत जावत गर्न मात्रै सहज होइन, यहाँ स्थानीयहरूलाई पनि खुला रूपमा हिँडडुल गर्न पनि सहज हुने भएको छ। र हेर्दैखेरि नहरदेखि अर्को बाटोसम्म हेर्ने सब पारदर्शी भएको छ र पारदर्शी सडकको लागि सरसफाइको लागि जे काम गरेको छ त्यसका लागि सरोकारवालाहरूलाई धन्यवाद। यो सकारात्मक अभियान सफलताको शुभकामना। के छ तपाईँको प्रतिक्रिया यो सरसफाइ अभियानप्रति?
ठीक छ दाजु, बहुत बढ़िया काम भए रहल छै। आदमी सब जते 32 फीटमे क्लियर राखना रहे ओकरो छोटिया के 18 फीट 20 फीट भी नहि राखै छै। गाय बाँगल बकरा बकरी भी छोड़ि दै छै रोडेमे। सिटी मोटरसाइकिल बस स्कूल गाड़ी आर जाइत रहै छै, सबके शास्ति होइ छै जाइके लागि, बुझल ने।
ताहि खातिर अभियान जे छै से सकारात्मक रूपमा अगाडि बढि रहल छै।
बहुत बढ़िया काम भए रहल छै दाजु, ई बहुत बढ़िया काम भए रहल छै। ई सबको मिलके करि रहल छै, सबके धन्यवाद छै जे दाजु भाइ।
जेना ई कहियो काल की होइ छै जे बनबै बखतमे छै से हटा देलक, फेर जे राखि दै छै, ताहि सब की कहबह?
ओहि सबके तऽ हम कहै छै कि अपना आपके अपन घरके अगाड़ीमे सब आदमी ई एतेक विचार पुर्याबै कि 32 फीट करना छै तऽ 1 फीट आओर हम छोड़ि देबै, 33 पर क्लियर राखने रहबै, जैसे काल्हि फेर 1 फीट आओर फराकिलो होतै तऽ हमरा बनल संरचना फेर नहि टूटतै कहिके इएह कहै चाहै छी।
बोलो।